संसदीय समितिहरूमा सार्वजनिक लेखा समितिलाई प्रभावशाली मान्ने गरिन्छ, तर यही समितिले सरकारलाई दिँदै आएको निर्देशन र गर्दै आएको ध्यानाकर्षणप्रति सरकार गम्भीर नबन्दा समितिको क्षेत्राधिकार पातलिनुका साथै समिति र सरकार बीच दूरी बढ्दै गएको आभास हुन थालेको छ। व्हाइट बडी प्रकरणमा समितिले सरकारका मन्त्री नै आर्थिक अनियमिततामा मुछिएको प्रतिवेदन सार्वजनिक गर्दै कारवाही सिफारिस गर्दा पनि सरकारले लेखा समितिको निर्णय अवज्ञा गर्यो। छुट्टै आयोग गठन गरेर समितिको क्षेत्राधिकार र विशिष्टतामाथि नै सरकारले औँला उठायो। त्यसयता समितिले गरेका हरेक निर्णयलाई सरकारले अवज्ञा गर्दा समितिको औचित्यमाथि सांसदहरू प्रश्न गर्न थालेका छन्। समितिको मानमर्दन गर्ने काम भएको प्रति असन्तुष्ट जनाउँदै सांसदहरूले सरकारमाथि आक्रोश व्यक्त गरेका छन्।
पर्यटन मन्त्रालयलाई पूर्व मन्त्रीहरू हुँदा के के काम भयो, उहाँहरूको पालामा कति कति भुक्तानी भयो भनेर त्यो विवरणसहित हामीले माग गर्दा त्यहाँबाट पनि हामीलाई झुटो विवरण आएको छ। यो दुईटा झुटो विवरणले गर्दा यो समितिको साख गिरेको छ। झुटो विवरण पठाउने नेपाल वायु सेवा निगम र पर्यटन मन्त्रालयका कर्मचारी जसले पठाएको छ त्यो कारवाहीको भागीदार हुनुपर्छ।
आर्थिक अनियमितताका विषयमा समितिले सरकारको ध्यानाकर्षण गराउँदा संसदीय सर्वोच्चताप्रति आम नागरिकमा प्रभाव भएको सकारात्मक सन्देश क्षणभरमा धुमिल भएको समितिको सदस्यको गुनासो छ। समितिमा छलफलका लागि बोलाएको कुनै पनि विषयका सन्दर्भमा जवाब दिने व्यक्तिबाट सही जवाफ नआउँदा र समितिलाई ख्याल ठट्टाको रूपमा बुझिएको भन्दै समिति सदस्य समितिको अर्थ नरहेको बताउँदै आएका छन्।
हामीले तिन चारवटा मेजर निर्णयहरू दिएका छौँ, राष्ट्रलाई घाटा हुन लाग्यो भने त्यो निर्णय चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ सरकारले ढिला गर्यो भने असन्तुष्टि त्यस सम्बन्धमा आएको।
समितिको निर्देशनलाई कार्यान्वयन गरेर विधिसम्मत ढङ्गले अघि बढ्नुपर्ने समयमा हरेक पटक निर्णयको अवज्ञा गर्दा समिति सदस्य आजित मात्र बनेका छैनन्, समितिको हैसियतमाथि नै प्रश्न चिन्ह लागेको छ। सार्वजनिक लेखा समिति मात्र नभई अन्य विभिन्न समितिमा समेत सम्बन्धित विषयमा छलफलमा भाग लिएका व्यक्तिले समितिमाथि नै प्रश्न गर्दा संसदीय समितिको सर्वोच्चताको उपहास हुन लागेको भान हुन्छ। लोकतन्त्रको सौन्दर्य मानेका यस्ता अङ्गहरूप्रतिको सरकारी दृष्टिकोण परिवर्तन हुनु जरुरी छ।